दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। आज पनि हर्क साम्पाङले प्लेकार्ड देखाएर गरे विरोध। तारकेश्वर नगरपालिकाले 3 पिप्ले क्षेत्रको अतिक्रमण संरचनामा चलायो डोजर। हिजो बेलमा पल्टी कसेर पुस्तक पढेर निलो रिबन बाँध्नेहरू आज प्लेकार्डलाई अमर्यादित भन्न सुहाउँदैन, निष्कल राई। आकस्मिक समयमा बोल्न चाहने सांसदलाई सभामुखले समय नदिएपछि भयो हंगामा। फेब तालमा डुबेर एक युवकको मृत्यु। सर्वोच्च अदालतका न्यायाधीश पूर्व न्यायाधीशको निधन। आज इजलास बन्द। डोल्पाका जनप्रतिनिधिदेखि एमाले अध्यक्ष समेतले तिरेनन् डोजरको राजस्व। डोल्पामा लेक लागेर बिरामी हेलिकप्टरबाट उद्धार गरेर काठमाडौँ ल्याउँदै। मार्कीचोक बस स्टेसनमा प्राविधिक समस्या हुँदा 3 जिल्लामा विद्युत अवरुद्ध। काबसोतीमा गैडा मृत्यु प्रकरण करेन्ट लगाएर मारेको पोस्टमार्टम रिपोर्टमा देखियो। फिल्म होइन आन्दोलन हो लाली बजार। डाँडाभरि आलु खेती, शीत भण्डार नहुँदा समस्यामा र मर्कामा परेका छन् किसानहरू। धनगढीका मेयर नपुग्दै कुटिएको थियो वडा सदस्यहरूको परिवार, प्रहरीले दिएन पूर्व जानकारी। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। आफ्नो कर्तव्य पूरा गर्न नसक्ने प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्दा राम्रो हुन्छ, हर्कराज राई साम्पाङ। श्रम संस्कृति पार्टीका सांसद हर्कराज राई साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो कर्तव्य पूरा गर्न नसक्ने भए मार्ग प्रशस्त गर्दा राम्रो हुने बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सुरु हुने बित्तिकै आफ्नो स्थानबाट उठेर प्लेकार्ड देखाएपछि सभामुख डोलप्रसाद अर्यालले उनलाई बोल्न समय दिएका थिए। सांसद राईले संसदमा नेवावली र नेवावलीमा सांसदहरूले उठाएका प्रश्नको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र दिनुपर्ने भनी वैशाख 28 गते राखेका प्रश्नको जवाब आफूहरूले अझैसम्म नपाएको बताएका छन्। उनले गृह र रक्षा मन्त्रालय प्रधानमन्त्री शाहले राखेकोले आफूहरूले उठाएका लिपुलेकको सीमा र सुरक्षा सम्बन्धी प्रश्नको जवाब प्रधानमन्त्री शाह स्वयंले प्रतिनिधि सभामा आएर दिनुपर्ने उनीहरूले माग राखेका छन्। जेठ 4 गतेदेखि प्रतिनिधि सभाको बैठकमा उनले निरन्तर आफ्नो स्थानबाट उठेर प्लेकार्ड देखाउँदै आएका छन्। त्यसलाई आजलाई पनि उनले निरन्तर दिइरहेका छन्। आज पनि उनले प्लेकार्ड देखाएर विरोध गरिरहेका छन्। आकस्मिक समयमा बोल्न चाहने सांसदलाई सभामुखले समय नदिएपछि यस्तो भयो। आकस्मिक समयमा सभामुख डीपी अर्यालले केही सांसदहरूलाई बोल्ने समय नदिएपछि सांसद बैठक केही बेर प्रभावित बन्न पुगेको हो। बिहिबारको बैठकमा सभामुखले केही सांसदलाई समय दिएर केहीलाई नदिएपछि बोल्न चाहनेहरू उठेर विरोध जनाएका सँगै सभामुख अन्तत समय दिन बाध्य भएका हुन्। उनले सांसदहरू राजेन्द्र राई, इन्दिरा राणा, बलावती शर्मा लगायतलाई समय निर्धारण गरेका हुन्। पाठ्यक्रम सम्प्रेषित गर्ने नगर्ने बारे विषयमा आइतबारको विद्यार्थीलाई बोझ हुन्छ, सांसद शर्मा। नेपाली कम्युनिस्ट पार्टीकी सांसद बलावती शर्माले सरकारले जारी गरेको निर्देशन अनुसार विद्यालयमा पाठ्यक्रम घण्टा र कार्य घण्टा बीचको तालमेल नमिलेको बताएकी छन्। प्रतिनिधि सभाको जारी बैठकमा सांसद शर्माले सरकारले यो निर्णयले शिक्षण संस्थामा नराम्रो धक्का लागेको समेत बताएकी हुन्। एक वर्षभरिको पाठ्यक्रम त्यसैमा पनि आइतबारको विद्यालय विद्यार्थीको पाठन पाठनलाई पूर्ण गुणस्तर हुन नसक्ने बताएकी छन्। शर्मा सांसदले भनिन्, सरकारले कि पाठ्यक्रम परिमार्जन गरी सम्प्रेषण गर्नु पर्यो, होइन भने आइतबार बिदा विद्यार्थीलाई दिनु एकदमै बोझ भएको आफ्ना कुरा राखेकी छन्। सांसद शर्माले सरकारले हिउँदे र बर्खे बिदामा 15-15 दिन काटेर दिने बिदा त्यो अब सञ्चालन गर्नु पर्यो, होइन भने 365 दिनमा 262 दिन बिदा राखेर कति दिन विद्यार्थीलाई पढाउने, कसरी गर्ने र कसरी हुनुपर्ने भन्ने विषयमा हर्क साम्पाङ राई जस्ता थुप्रै सांसदहरूले यस विषयमा आफ्नो भनाइ राखेका छन्। पढाइ त पढ्ने हो, विद्यालय पनि जाने हो, विद्यार्थीहरूलाई शिक्षा पनि दिने हो, तर 2 दिन बिदाले एकदमै घाटा भएको र यो घाटाले गर्दा शैक्षिक गुणस्तर शिक्षा राम्रो हुन नसकेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। शुक्रबार र शनिबार आइतबार होइन, शुक्रबार हाफ र शनिबार बिदा पहिलाकै जस्तो गराउनु पर्नेमा धेरै सांसदहरूले जोडबल दिइरहेका छन्। सभामुखको भूमिकाप्रति निष्कल राईले उठाए प्रश्न, हर्कको आन्दोलनबारे के भने?
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद निष्कल राईले सभामुख डीपी अर्यालको भूमिकामाथि प्रश्न गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रतिपक्षी दलको सरकारलाई जवाबदेही बनाउन खोजेको सभामुखको भूमिका निष्पक्ष र आसनरहित अभिव्यक्ति दिएका छन्, किनभने विपक्षीका कुराहरू सुन्नै पर्नेछ। पछिल्लो केही बैठकदेखि प्रतिपक्षी दल सरकारलाई जवाबदेही बनाउन खोजिरहेको छ, तर यसमा सभामुखले साथ मिलेन। सभामुखले किन साथ दिएनन्, उनी सांसदले प्रश्न समेत गरेका छन्। केही बैठकदेखि श्रम संस्कृति पार्टीका हर्क साम्पाङले सरकार खोज्दै प्लेकार्ड देखाएर पनि सभामुखले त्यसलाई अमर्यादित भनेको भन्दै उनले आपत्ति जनाएका छन्। विगतमा रासपाले निलो स्कार्फ बाँधेर आएको स्मरण गर्दै उनले सभामुखलाई प्रश्न गरे, आफैले गरेको त्यो कदम संसदीय र मर्यादित अनि अहिले प्रतिपक्षीहरूले प्लेकार्ड कसरी अमर्यादित भन्ने कुराको उनले प्रश्नको एन्सर खोजेका छन्। उनले विगतको र अहिलेको दुवै कार्य अमर्यादित भएको भन्दै सभाको मर्यादा सभामुखले राख्नुपर्नेमा रुलिङ गर्नको लागि उनले सभामुखलाई ध्यान आकर्षण गराएका छन्। यस्तै महत्त्वपूर्ण समाचार हामीसँग छ। देशमा मौसमको दुई रूप देखिएको छ। सुदूरपश्चिम र लुम्बिनीमा तातो दिन सुरु भएको छ। काठमाडौँ र पोखरा सहित मध्यपूर्वमा भने वर्षा देखिएको छ। आज बिहिबार देशका विभिन्न भागमा मौसमको दुई फरक रूप देखिन थालेको छ। एकातिर सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी तथा तराई भूभागमा अत्यधिक गर्मी बढ्ने सम्भावना छ भने देशका मध्यम तथा पूर्वी भागमा मेघ गर्जन र चट्याङ सहित वर्षा हुने पूर्वानुमान मौसम पूर्वानुमान शाखाले जानकारी दिएको छ। दिउँसोको समयमा विशेष गरी पश्चिमी क्षेत्रका सहरहरूमा तातो तातो दिन महसुस हुनेछ। पूर्वानुमानका अनुसार दिपायल, धनगढी, नेपालगञ्जको अधिकांश तापक्रम बढेको छ भने यसको प्रभाव बुटोलमा समेत पर्नेछ। 39देखि 41 डिग्री सेल्सियससम्म पुग्नेछ। यी सहरहरूमा वर्षाको सम्भावना न्यून प्रतिशत रहेको छ, अर्थात् 0.0% रहेको छ। त्यसै गरी वीरेन्द्रनगरको तापक्रम 37देखि 39 डिग्री पुगेको छ र सेल्फिस एन्सदाङको घोराईको 34देखि 36 डिग्री पुगेको छ भने दिउँसो अत्यधिक गर्मी छ। भैरवामा भने रातिको समय 20% सम्भावित सहित मेघ गर्जन र चट्याङ सहित वर्षा हुन सक्ने अनुमान गरिएको छ। आज सम्भवतः भैरवा साइडमा पानी पर्ने सम्भावना देखिएको छ। पश्चिमी क्षेत्रका धेरैजसो सहरहरूमा रातिको मौसम मुख्यतया सफा रहने देखिएको छ। डडेलधुरा, जुम्ला, सिमला लगायत दिनभर मौसम आकस्मिक बदलिरही वर्षा हुने सम्भावना देखिएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। बुटोलमा निकै गर्मी बढेको छ। रासपा महाधिवेशन रवि र बालेन निर्विकल्प हुन थालेका छन् भने अन्य पदमा रस्साकसी देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो ऐतिहासिक महाधिवेशन नजिकिँदै जाँदा पार्टीभित्र राजनीतिक र संगठनिक गतिविधि निकै तीव्र बनेको छ। आगामी असार 7, 8 र 9 गते चितवनमा हुने तय भएको महाधिवेशनका लागि पार्टीभित्र समायोजित भएका विभिन्न राजनीतिक समूहहरूको प्रतिनिधित्व, नेतृत्व चयनको मोडालिटी र विधान संशोधनका विषयलाई लिएर बहस तातिसकेको छ। निर्वाचन अगाडि प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको देश विकास पार्टी, विवेकशील साझा पार्टी, दलित अभियन्ता खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल, थारूहट थारूवान आन्दोलनसँग आबद्ध समूह तथा जेनजी अभियन्ताका समूहहरू रासपामा समाहित भएका थिए। ती विभिन्न शक्तिहरूले संयुक्त रूपमा निर्वाचनमा भाग लिएको र सोही अनुरूप संसदमा समेत उपस्थित रहेकाले महाधिवेशन सबैमा सम्मान हुनुपर्ने, न्यायोचित सहभागिता सुनिश्चित गर्न सर्वसम्मतिकै आधार नयाँ कार्य समिति चयन गरिनुपर्ने धारणा बलियो बन्दै गएको छ। यसै सिलसिलामा बुधबार संघीय संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै रासपा संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टीको आगामी महाधिवेशन मार्फत सर्वसहमत नेतृत्व चयनको प्रयास भइरहेको जानकारी दिएका छन्। पार्टीले पार्टीभित्र फरक फरक पृष्ठभूमि र समूहबाट नेताहरू समाहित भए पनि सबैको साझा लक्ष्य राष्ट्र निर्माण नै भएको, दलभित्र गुट उपगुट पनि गुन्जाइस नरहेको बताएका छन्। उपनेता पराजुलीले पार्टीमा नयाँ नेतृत्व खोजिरहेको उल्लेख गर्दै वर्तमान सभापति रवि लामिछानेको विकल्प नभएको र महाधिवेशन लोकतान्त्रिक प्रक्रिया मार्फत सबै संवैधानिक जिम्मेवारीलाई सौन्दर्यपूर्ण रूपमा टुङ्गाउनु पर्ने दावी गरेका छन्। पार्टीका शीर्ष नेताहरूले सभापति रवि लामिछाने र पार्टीको वरिष्ठता नेतामा प्रधानमन्त्री बालेन्द्र शाह नै निर्विकल्प रहेको बताउँदै आएका छन्। यद्यपि उपसभापति र महामन्त्री जस्ता महत्त्वपूर्ण पदहरूका लागि भने आकांक्षी नेताहरूले सक्रियता र आन्तरिक दौडधुप बढ्न थालेको देख्न सकिन्छ। पार्टी स्रोतका अनुसार उपसभापतिमा एक महिला सहित 3 जना मध्ये 2 जना नयाँ अनुहार आउने निश्चित जस्तै देखिएको छ। महाधिवेशनलाई व्यवस्थित बनाउन रासपाले विधान संशोधन प्रक्रियालाई पनि सँगसँगै अगाडि बढाएको छ। महामन्त्री विपिन आचार्यको नेतृत्वमा गठित कार्यदलले यति बेला प्रदेशदेखि वडा तहसम्म पुगेर व्यापक सुझाव सङ्कलन गरिरहेको समाचार न्युज नेपाल टिभी सँगै डे टु डे नेटवर्कलाई पनि समाचार प्राप्त भएको छ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कञ्चनपुरको बेलौरीमा मन्दिरको जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाइयो, त्यहाँ हातपात र लुटलाट समेत भएको त्यहाँको समाचार हामीलाई प्राप्त भएको छ। यसै गरी अब लागौँ विदेशी समाचार। आजको विदेशी समाचारमा रहेको छ, स्ट्रेट अफ होर्मुजमा इरानको नयाँ व्यवस्थापन क्षेत्र घोषणा, जहाजहरूलाई पूर्व अनुमति अनिवार्य गर्नुपर्ने। जेनजी इरान, जेनजी जस्तै देखिएको छ, जेलेन्स्की उस्तै र जेनजी र जेलेन्स्की उस्तै देखिएका छन्। जेलेन्स्कीमा हेर्ने हो भने इरानले विश्वकै संवेदनशील समुद्री व्यापार मार्ग मध्ये एक स्ट्रेट अफ होर्मुजमाथि आफ्नो नियन्त्रण अझ कडा बनाउने कदम स्वरूप नयाँ व्यवस्थापन तथा अनुगमन क्षेत्रको सीमा औपचारिक रूपमा निर्धारण गरेको छ। भर्खरै गठन गरिएको प्रेसिडेन्ट अफ स्टेट अथोरिटिज PGFC ले पनि अब उक्त जलघाटी पार गर्ने समुद्रमा सम्पूर्ण जहाजहरूले अनिवार्य रूपमा समन्वय र पूर्व अनुमति लिनुपर्ने व्यवस्था लागू गरिएको जानकारी दिएका छन्। फिजिसियनले सामाजिक सञ्जाल एक्स मार्फत सार्वजनिक गरेको विवरण अनुसार यो नयाँ सर्वेक्षणको क्षेत्र इरानको कुह मोबाकारदेखि संयुक्त अरब इमिरेटसम्मको फुजैराको दक्षिणी समुद्र क्षेत्रसम्म फैलिएको छ, जुन स्ट्रेट अफ होर्मुजको पूर्वी भागमा पर्दछ। इरानको केप्स टापुको अन्तिम बिन्दु र संयुक्त अरब इमिरेट्सको उम्म अल कैवानीमा जोड्ने काल्पनिक रेखाबाट सुरु हुने यस नयाँ अवस्था अनुसार अब सबैले त्यहाँ समन्वय गर्नुपर्नेछ, सबैले त्यहाँ पैसा तिर्नुपर्नेछ, सबैले त्यहाँ ट्याक्स टोल ट्याक्स गर्नुपर्नेछ, सबै कुराहरूलाई ध्यान दिनुपर्नेछ। होइन भने फार नाका बन्द गरिदिने इरानको धम्कीलाई अब जेलेन्स्कीले त्यसलाई समाधान गरेर अगाडि लैजाने बताएका छन्। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार अझै छन्, हामीसँगै रहनुहोला। कक्रोच जनता पार्टीलाई इन्स्टाग्राममा 5 दिनमै 1 करोड 17 लाख फलोवर्स मिलेपछि अब नरेन्द्र मोदी झस्किन थालेका छन्। सबैले हेलचक्राइमा लिएका थिए। यस विदेश समाचार इन्डियाको हो। इन्डियामा कक्रोचको चुनाव चिन्ह राखेर युवा नेता जेनजीहरूले खोलेको पार्टी एकदमै चित परिचित भएको छ। कक्रोच जनता पार्टी नामको एउटा पार्टी नै गठन भएको एक महिना नपुग्दै 5 दिन मात्र यसलाई सार्वजनिक अगाडि गरिएको थियो। 5 दिनमा कक्रोच पार्टी खुल्यो भनेर उनीहरूले बताउँदा 5 दिनभित्रमा 1 करोड 17 लाख भन्दा बढीले फलोवर्स गरिसकेका छन्। अब के मोदीको हावा टाइट भएको हो त?